परिस्थिति बदलिएको छ भाइ। उहाँहरू झुटा मुद्दा गर्न, झुटा कुरा गर्नलाई एकदम माहिर हुनुहुन्छ। हामी नेपाली काङ्ग्रेस त्यस्तो झुटा मुद्दा पनि गर्न सक्दैनौँ। हामीले गर्न नसक्ने कुरा पनि हामीले कहिले पनि गर्दैनौँ।
यो टावर के भ्यू टावर, भ्यू टावरको विषयमा पनि धेरै विरोध भएको छ। हामी भ्यू टावरलाई चाहिँ जोड दिँदैनौँ।
वार्षिक 25 करोडदेखि 65 करोडसम्म मेरो वडामा लिएर गएर समृद्ध वडाको विकास गरेको छु। घर घरमा मानिसहरू ओछ्यानमा बिरामी लडिरहेको बेलामा 300 बेडको हस्पिटल तालचला आएको हस्पिटल खोल्ने तपाईँ हामी मिडियाकर्मीहरूको साथ र सहयोगमा त्यसको अगाडि नेतृत्व गर्ने वडा अध्यक्ष मुकुन्द रिजाल भन्ने मान्छे नै म हुँ।
आहुति दिएर जीवनभर सङ्घर्ष गरेर आएको परिवारबाट म आएको म महिला हुँ। म गणेशमान सिंहको बुहारी, बङ्गला देवी सिंहको म बुहारी हुँ र जहिले पनि म उहाँहरूले गर्नुभएको त्याग, सङ्घर्ष र जुन जनतालाई रैतीबाट नागरिक बनाउन उहाँहरूले जुन जिन्दगीभर सङ्घर्ष गर्नुभयो त्यसलाई म शिरोपर गर्दै, म सधैँ त्यसलाई मनन गर्दै, म मध्यनजर राख्दै म राजनीतिमा अघि बढ्छु भनेर म यहाँलाई भन्न चाहन्छु। र जुन मेरो योजनाहरूको कुरा गर्नुभयो, म एउटा महिला, म यो काठमाडौँको नागरिक, म काठमाडौँको स्थानीय बासिन्दा र म जहिले पनि म मेरो उद्देश्य काठमाडौँलाई नै मध्यनजर राखेर मेरो जुनै पनि योजनाहरू गर्दाखेरि मैले काठमाडौँलाई मध्यनजर राखेर गरेको हुन्छु र म यहाँको हावा, पानी, माटो सबैसँग, संस्कृति, सम्पदा, सभ्यतासँग म एकदम परिचित म महिला हुँ। त्यसकारण मेरो मध्यनजर सधैँ काठमाडौँको उत्थानको लागि, काठमाडौँको विकासको लागि, यो सहरलाई सुन्दर सफा सहर बनाउने, सुरक्षित सहर बनाउने र सबैकोलाई सुरक्षित भएको आवास दिलाउनलाई मेरो जहिले पनि मेरो ध्यान केन्द्रित हुँदैछ। त्यति मात्रै नभएर म महिला पनि भएको कारणले विशेष गरी मेरो महिलामा म केन्द्रित हुन्छु, किनभने महिलाहरू काठमाडौँ राजधानी भएको भए पनि एकदमै महिलाहरूलाई एकदम दुःख छ। काठमाडौँ जति खुल्ला हुनुपर्ने हो झन् साँघुरो भइसकेको छ। यो दोष कसैको पनि होइन, यो राजधानी भएको कारणले, यहाँको घना बस्ती भएको कारणले मैले यहाँको महिलाहरूलाई मैले ध्यान दिनुपर्छ। म भन्छु महिलाहरूलाई, म गृहिणीहरूलाई म एकदमै उहाँहरूको, हामी महिलाहरू भनेको कस्तो भने श्रमको सम्मान गर्ने भएको कारणले, मेरो उद्देश्य भएको कारणले म गृहिणीहरूलाई यो जुन विपन्न उहाँहरूको जुन स्तर छ त्यसलाई सबै छानबिन गरेर, तल्लो विपन्न गरिब महिलाहरूको म छानबिन गरेर म उहाँहरूलाई म गृहिणी भत्ताको पनि म सुरुवात गर्नेछु मेरो पालोमा। र त्यति मात्रै नभएर काठमाडौँ जुन अब किसान गरेर बस्नुभएको हुन्थ्यो, कतिजना रोजगार गरेर बस्नुभएको विधुर पुरुषहरूको लागि पनि विधुर भत्ता उहाँहरूको जुन ज्येष्ठ नागरिक नपुगिकन बसिराख्नु भएको छ दाजुभाइहरू हुनुहुन्छ भने म विधुर भत्ताको पनि म व्यवस्था गर्छु भनेर म यहाँहरूलाई भन्न चाहन्छु। त्यति मात्रै नभएर काठमाडौँ भनेको ठुलै एकदम ऐतिहासिक सहर, घना बस्तीको सहर भएको कारणले ज्येष्ठ नागरिकहरूको लागि पनि प्रत्येक वडामा ज्येष्ठ नागरिक केन्द्र खोल्छु। ज्येष्ठ नागरिकको लागि प्रत्येक वडाको स्वास्थ्य, हाम्रो जुन नगरपालिकाले गरिरहेको स्वास्थ्य क्लिनिकहरू छ त्यसको लागि चाहिँ म उहाँहरूलाई सर्वसुलभ तरिकाले घरमै गएर हुन्छ कि क्लिनिकमा ल्याएर हुन्छ कि के गर्नुपर्छ त्यो स्वास्थ्य उपचारको लागि, र जुन खर्च गर्न नसक्ने वृद्धहरू ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूको लागि म निःशुल्क गर्ने व्यवस्था पनि गर्छु। त्यति मात्रै नभएर मेरो पालोमा म जितेर आएपछि म एउटा महानगरमा सुविधा सम्पन्न महानगरीय अस्पताल पनि म खोल्छु भनेर तपाईँहरूलाई भन्न चाहन्छु। त्यो महानगरीय अस्पतालमा चाहिँ काठमाडौँवासीलाई त त्यहाँ छुट हुन्छ नै हुन्छ, तर गरिब, निसहाय, अशक्त र जुन आर्थिक रूपमा पनि विपन्नहरूको लागि चाहिँ म निःशुल्कको व्यवस्था पनि गर्छु भनेर यहाँलाई भन्न चाहन्छु। त्यति मात्रै नभएर बालबच्चाको लागि म बालबच्चाको लागि विभिन्न कार्यक्रम लिएर आउँछु। बालबच्चाको लागि त्यो मात्रै नभएर काम गर्ने जुन श्रम गरेर खाने आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा सबै सामुदायिक काठमाडौँमा भएको सबै सामुदायिक स्कुलहरूमा चाहिँ एउटा डे केयर सेन्टर पनि म खोल्छु भनेर यहाँ म यहाँलाई भन्न चाहन्छु। अहिले जुन प्राइभेट स्तरमा जुन डे केयर सेन्टरहरू गरिरहेको छ, उहाँहरूले जुन दिनदिनै जुन आफूले कमाइराख्नु भएको पैसाले सबै पैसा त्यहीँ जाने भएको कारणले नगरपालिकाको सहयोगमा सामुदायिक यो पब्लिक पार्टनरसिपको यो समुदायलाई पनि मैले समेटेर यो काम कार्य डे केयर सेन्टर पनि गर्छु भनेर यहाँलाई भन्न चाहन्छु। र यो सब जुन यो युवाहरूको लागि अहिले जुन युवाहरूलाई जुन बेरोजगार छ, युवाहरूलाई जुन जुन कुरामा वञ्चित हुनु परेको छ, युवाहरूको लागि पनि म विशेष उहाँहरूलाई यो प्राविधिक रूपमा हुन्छ कि उहाँहरूको क्षमता हेरेर, उहाँहरूको शैक्षिक स्थिति हेरेर, उहाँहरूको शैक्षिक उत्तर उन्नतिको पनि कामना, उन्नतिको लागि पनि म केही कदम चाल्छु भने उहाँहरूलाई जुन यो व्यवस्थापन गर्ने पनि छ, यो आइटीमा होस्, उहाँहरूलाई प्राविधिक शिक्षामा होस्, उहाँहरूको आफ्नो हेरेर म युवाहरूको लागि पनि म विशेष ध्यान दिन्छु भनेर म सिप विकासको लागि म विशेष प्रयत्न रहनेछु। काठमाडौँवासी युवाहरू, दाजुभाइ दिदीबहिनीहरूको लागि पनि म भन्न चाहन्छु।
सृजनाजी, जस्तो तपाईँको विषयमा एउटा प्रश्न उठेको छ, तपाईँले यो काठमाडौँको मेयरको टिकट पाउनुको पछाडिको कारण महाधिवेशनमा तपाईँको श्रीमान समेत रहनुभएको प्रकाशमान सिंहले शेरबहादुर देउवालाई सपोर्ट गरेका कारण पाउनुभएको छ भनेर भनिन्छ, तपाईँ के भन्नुहुन्छ यसमा?
यो एकदमै गलत कुरा हो। म सिर्जना सिंह भनेको म गणेशमान सिंहको बुहारी पनि हो, म मङ्गलादेवी सिंहको बुहारी पनि हो, म प्रकाशमान सिंहको बुहारी पनि हो। यो कहीँ लुकाएर लुक्ने कुरा, म प्रकाशमान सिंहको श्रीमती पनि हो, यो कहीँ लुकाएर छिपाएर छिप्ने कुरा होइन। तर म प्रकाशमान सिंहलाई चिन्नुभन्दा अगाडि मेरो आफ्नै राजनीतिक योगदान धेरै छ। मैले यो देशमा प्रजातन्त्र ल्याउन, महिलाहरूको उत्थान गर्न, यो सबै मैले धेरै सङ्घर्ष गरेको छु। मैले हनुमान ढोकाको छिली धेरै मैले कटाएको छु। मैले यो प्रजातन्त्र ल्याउन मेरो धेरै आफ्नै योगदान छ। मैले बिहा गरिसकेपछि मैले राजनीति मैले छोडेको छैन, राजनीति छोडेको छैन। त्यही हो कि मैले राजनीतिमा कुनै पनि पद चाहिँ मैले लिएर बसेको थिइनँ, किनभने मेरो घरमा सबैजना राजनीतिमा हुनुहुन्थ्यो। त्यसकारण मैले पद लिएको थिइनँ, तर मैले राजनीतिक रूपमा गर्नुपर्ने काम भातृ सङ्गठनको महिला सङ्घको थ्रु सबै काम गरिरहेको थिएँ भने म अहिले पनि एक्टिभ छु। म 11औँ अधिवेशनमा पनि महाधिवेशन प्रतिनिधि, अहिले 14मा पनि महाधिवेशन प्रतिनिधि छु र महिला सङ्घको प्रमुख सल्लाह, काठमाडौँ जिल्लाको प्रमुख सल्लाहकार भएर मैले महिला दिदीबहिनीहरूको हक अधिकार उत्थान सशक्तिकरणको लागि म सधैँ लागि परेको महिला हो। यो एकदमै तपाईँहरूले जुन आरोप यो भन्नुभयो एकदमै झुट हो भनेर म गलत हो भन्छु।
जस्तो केशव स्थापितले तपाईँलाई दोब्बर मतले हराउँछु भनेर भन्नुभएको छ, के भन्नुहुन्छ उहाँले?
यो त अब तपाईँले अब यो 30 गतिको पछि देखिहाल्नुहुन्छ। महिला दिदीबहिनीहरू यति उत्साह छ काठमाडौँमा, पहिले काठमाडौँ महानगरले पहिलो महिला मेयर पाउँदैछ भनेर यति धेरै उत्साहित हुनुहुन्छ। यो तपाईँहरूले 30 गतेपछि यो उसले देख्नुहुन्छ। यो अहिले मैले उहाँले जुन कुरा बोलिराख्नु भएको छ यो उहाँलाई नै सोध्ने कुरा हो, यो मलाई सोध्ने होइन होला।
काठमाडौँ महानगरमा चाहिँ विगतमा चाहिँ कम्युनिस्ट पार्टीहरूले जित्दै आएका छन् काठमाडौँ महानगरमा, तपाईँलाई चाहिँ के लाग्छ, के अहिले चाहिँ परिस्थिति बदलिएको छ?
हजुर हजुर, परिस्थिति बदलिएको छ भाइ। उहाँहरू झुटा मुद्दा गर्न, झुटा कुरा गर्नलाई एकदम माहिर हुनुहुन्छ। हामी नेपाली काङ्ग्रेस त्यस्तो झुटा मुद्दा पनि गर्न सक्दैनौँ। हामीले गर्न नसक्ने कुरा पनि हामीले कहिले पनि गर्दैनौँ। त्यस कारण सबैले देखिसकेको छ, सबैले चेतिसकेको छ। अहिले काठमाडौँ नै हेर्नुहोस्, अब कति ठुल्ठुलो नाराहरू उहाँहरूले गर्नुभयो, तर के पुरा भयो त त्यो नारा? तपाईँहरूले सबैले यो खुल्ला किताब जस्तै सबै देख्नुभएको छ। यो सबै तोड्नलाई, सबै गर्नलाई म आउँदैछु। सबैजना उत्साहित हुनुहुन्छ, मलाई विजय गराउनुहुन्छ भनेर म पूर्ण छु।
तपाईँहरूले काठमाडौँ महानगरमा गठबन्धन गर्नुभएको छ 5 दलको बिचमा।
होइन,
अब उपमेयरको त तपाईँ गठबन्धन गरेकोमा मेयर मात्रै तपाईँ आउनुभयो, उपमेयर साथमा आउनु भएन। यो गठबन्धन प्रभावकारी नभएको, तालमेल नभएको अथवा तपाईँहरूको बिचमा कुरा नमिलेको त्यस्तो केही हो?
त्यस्तो केही पनि होइन भाइ। हामी गठबन्धनमै छौँ, हामी सँगै छौँ। उहाँ अहिले नोमिनेसन फाइल गर्दै हुनुहुन्छ, मलाई खै यहाँ तानेर ल्यायो, नत्र हामी सँगै नै आउने नै थियो। हामी अघि त्यहाँ पनि सँगै थियौँ। यो केही पनि होइन, यो एकदम झुट कुरा हो भाइ, यस्तो केही पनि होइन।
तपाईँले अघि जितको आधार चाहिँ महिला भनेर भन्दै हुनुहुन्थ्यो, तर महिलाको अर्को पनि प्रतिद्वन्द्वी हुनुहुन्छ, तपाईँको विवेकशीलबाट पनि हुनुहुन्छ महिला नै, भनेपछि त अघि महिलाको आधार देखाउँदै हुनुहुन्थ्यो जितको।
हजुर हजुर, होइन, महिलाको आधार मैले देखाएको हो होइन, तर अब पार्टी पनि हेर्नु पर्यो, सिद्धान्त हेर्नु पर्यो, सबै चिज हेर्नु पर्यो, मेरो योगदान हेर्नु पर्यो, मेरो लगानी हेर्नु पर्यो, मेरो म कसरी म को छु भनेर सबै हेर्न पर्यो। त्योबाट पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। महिला भनेर महिलाको नाममा पनि जो पाए पनि महिला आउने भनेर यो चाहिँ हुँदैन। हजुर,
हस् हस्,
त्यसो भए महिलाको लागि तपाईँ योग्य हुनुहुन्छ।
अब मैले एउटा कुरा मैले अहिले भन्नुपर्छ तपाईँहरूलाई है। म काठमाडौँ महानगरबाट चाहिँ म प्रत्याशी भएर, मेयरको उम्मेदवार भएर आज यहाँ तपाईँहरूको सबैको सामु खडा भएको छु। यो काठमाडौँ भनेको काठमाडौँ राजधानी पनि भएको, नेपालको मुटु पनि भएको, ऐतिहासिक सहर पनि भएको यो सहरलाई चाहिँ हामीले व्यवस्थित गरेर काठमाडौँलाई चाहिँ नेपालीलाई मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि यो ऐतिहासिक सहर यसलाई व्यवस्थापक तरिकाले चाहिँ यसलाई म यसको गुरु योजना पनि म एकदमै छिट्टै अल्पकालीन र दीर्घकालीन गुरु योजना गरेर यो 5 वर्षभित्रमा देखिने गरेर म तपाईँहरूलाई हामी महिलाहरू घर कसरी सफा राख्छौँ, कसरी व्यवस्थित तरिकाले बस्छौँ, अब यो काठमाडौँ पनि म त्यसरी नै सफा सुन्दर सफा राखेर व्यवस्थित तरिकाले म देखाउँछु भनेर म सम्पूर्ण सफा सुन्दर व्यवस्थित प्रदूषण रहित सुरक्षा, महिलाहरूको सुरक्षाको आवास हुने गरेर यो ट्राफिकको, यो खानेपानीको, बिजुलीको सबै म व्यवस्था गर्ने गरेर म एकदमै म देखाउँछु भनेर यहाँहरूलाई भन्न चाहन्छु।
जनताहरू सबै सुखी र सम्पन्न अनि अब सबै धनी छैनन्। त्यसो भएको कारणले गर्दाखेरि हामी के गर्न चाहन्छौँ त भन्दाखेरि महानगरपालिकाभित्र शिक्षा र स्वास्थ्यलाई निःशुल्क रूपमा लाग्ने हामी योजना अगाडि सार्नेछौँ। त्यस्तै गरेर तपाईँहरूलाई थाहा छ यहाँ महानगरपालिकाभित्र ट्राफिक जामको समस्या छ। हामी अन्डरपासदेखि लिएर हामी यो फ्लाइओभरका योजनाहरू ल्याउनेछौँ। त्यस्तै गरेर तपाईँहरूलाई अर्को कुरो चाहिँ भन्नै पर्ने एउटा योजना चाहिँ के छ त भन्दाखेरि अब फोहोरको विकराल समस्या छ। अहिले तपाईँहरूलाई थाहा छ हामी आउँदाखेरि पनि कति फोहोरको चाहिँ समस्या छ, यहाँ ठाउँ ठाउँमा डुङ्गुर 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 भएर बसिरहेको छ। यो अहिले जुन फोहोरको समस्या समाधानका लागि जुन यो फोहोर डम्पिङ गर्ने, जुन डम्पिङ गर्न जाने फोहोरलाई चाहिँ ट्रकमा हालेर चाहिँ लाने जुन हाम्रो परम्परा छ, त्यो परम्परालाई हामी तोड्न चाहन्छौँ। हामी फोहोर प्रशोधन केन्द्र हामी आउने बित्तिकै, हामी आयौँ भनेदेखि हामी आउने बित्तिकै यो फोहोर प्रशोधन केन्द्र हामी स्थापना गर्नेछौँ र त्यसले चाहिँ यो बाहिर लाने यो जुन प्रविधि छ, यो ट्रकमा हालेर चाहिँ डम्पिङ साइडमा लाने जुन यो प्रविधि छ त्यसलाई हामी अन्त्य गर्नेछौँ र प्रशोधन केन्द्रमा हामीले त्यो फोहोरलाई मोहोरमा बदल्नेछौँ। त्यसबाट ग्यास निकाल्न सकिन्छ। सबैलाई थाहा छ यो प्रविधिको विषयमा त पत्रकार साथीहरूलाई भनिराख्नु पर्दैन, किनभने सबैजना साथीहरू चाहिँ विज्ञ हुनुहुन्छ। ग्यास निकाल्न सकिन्छ, त्यसपछि त्यहाँबाट बिजुली निकाल्न सकिन्छ, त्यसपछि त्यहाँबाट अर्को ग्यास र बिजुली चाहिँ अझ अलिक गाह्रो छ भनेदेखि त्यहाँबाट चाहिँ अब मल निकाल्न सकिन्छ। यी प्रविधिहरू एकदम आम प्रविधि भइसके, संसारमा यस्ता प्रविधिहरू आम भइसके, तर नेपालको मामिलामा चाहिँ गर्न सकेनन्। अहिले अगाडिको यो नेतृत्वले गर्न सकेनन्। हामी यो नेतृत्वमा स्थापित भइसकेपछि यो फोहोरको विषयमा पनि समाधान गर्नेछौँ। अन्य युवाका विषय पनि छन्, किनभनेदेखि अहिले त यो अब तपाईँहरूलाई थाहा छ यो चाहिँ यो जुन यो के अरे यो टावर के भ्यू टावरको विषयमा पनि धेरै विरोध भएको छ। हामी भ्यू टावरलाई चाहिँ जोड दिँदैनौँ। यो टावरको विषयमा हाम्रो चाहिँ ऊ छैन, किनभने यहाँ लगानी गरेर त्यो लगानी उठ्ने वातावरण पनि छैन। हामी यो बाहिर जाने यो जुन युवाहरू बाहिर जाने प्रवृत्ति छ यसलाई रोक्नेछौँ। रोजगारमूलक शिक्षा, रोजगारमूलक चाहिँ हाम्रो प्रविधि हामीले भित्राउनेछौँ। र अर्को एउटा कुरो यहाँभित्र अब काठमाडौँभित्र यो भाषा, जाति, संस्कृति, यो सम्पदा यसलाई रक्षा पनि गर्नुपर्नेछ। यी योजनाहरू पनि हामी जोरदार ढङ्गसँग ल्याउनेछौँ। र यति नै भनौँ, अरू केही छ भने म फेरि पनि भनौँला।
जनाधारको विषयमा विगतमा।
महिलामाथिको अन्याय अधिकारको यसमा पनि हामी विशेष जोडका साथ लाग्नेछौँ। अरू विषय छ भनेदेखि म फेरि पनि भन्ने छु।
जस्तो तपाईँहरू गठबन्धनबाट तपाईँ हुनुहुन्छ, यसअघिको चुनावमा गठबन्धनको यो।
पदमा म उम्मेदवारी मैले भर्खर अहिले मनोनयन दर्ता गरेँ। मेरो एउटै कुरो छ, यो अव्यवस्थित काठमाडौँ नगरलाई व्यवस्थित बनाउने मेरो ठुलो एउटा उद्देश्य छ। म पहिल्यैदेखि पनि सामाजिक कार्यकर्ताको रूपमा विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर मैले समाजमा धेरै उल्लेखनीय काम मैले गरिआएको कुरा यहाँहरूलाई विदित नै छ। र राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको केन्द्रीय अध्यक्ष भएर राष्ट्रिय ज्येष्ठ नागरिकको हक अधिकार र उनीहरूको बाँच्ने इज्जत साथ बाँच्ने सुनिश्चित गर्नको लागि मैले सरकारसँग व्यवस्थासँग वकालत गर्ने कामहरू गरेर राष्ट्रिय ज्येष्ठ नागरिकको पक्षमा धेरै सरकारबाट कामहरू मैले गराएको छु। त्यही अनुरूप मलाई चाहिँ मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीले यो महानगरपालिकाको मेयरको रूपमा मलाई उहाँहरूले पार्टीले मलाई प्रस्तुत गरेछ र पार्टीको उद्देश्य र यो भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भन्ने जुन यो हाम्रो पार्टीको अध्यक्षको जुन यो मूल एजेन्डा छ त्यसैलाई शिरोधार्य गरेर महानगरपालिकाको प्रमुख भएँ भने म भ्रष्टाचार मुक्तको कार्यक्रम चाहिँ म महानगरपालिकाबाटै सुरु गर्छु भन्ने मेरो प्रतिबद्धता छ। हस्, धन्यवाद, नमस्कार। जय हो।
के एजेन्डा पनि भन्नुपर्ने तपाईँ कलाकार होइन, एकैछिन थोरै उहाँको एजेन्डा पनि के गर्नुहुन्छ भन्ने कुरामा यहाँ कलाकारदेखि सामाजिक अभियन्तादेखि ज्येष्ठ नागरिकलाई संरक्षण सम्वर्धन गर्ने अभियन्तासम्म हुँदै गर्दाखेरि अब महानगर कस्तो महानगर तपाईँले कल्पना गरेको, तपाईँ निर्वाचित हुनुभयो भने 5 वर्षपछि कस्तो हुनेछ काठमाडौँ?
हजुर, होइन, एउटा कल्पना गर्नु र त्यसलाई वास्तविकतामा परिणत गर्नु भनेको कठिनको कुरा छ। यस्ता कल्पनाका कुराहरू सुनाएर, यस्ता के अरे सपनाहरू देखाएर म अहिले महानगरपालिकाका यो नगरका जनताहरूलाई यो गर्छु ऊ गर्छु भन्ने त्यो सपनाहरू म देखाउन चाहन्न। मैले ठोस काम गरेर देखाउने मैले प्रतिबद्धता गरेको छु। अब मेरो मूल अहिले एजेन्डा भनेको चाहिँ यो महानगरको अव्यवस्थित फोहोर मैलालाई यसले स्थायित्व रूपमा यसलाई व्यवस्थित गरेर महानगरलाई दुर्गन्धीबाट मुक्त गराउने मेरो एउटा त्यो एजेन्डा छ यो। अनि अर्को छ एउटा ज्येष्ठ नागरिकहरूको लागि यिनीहरूको लागि सामान्य यिनीहरूको लागि वडा वडामा कमसेकम दुईवटा तिनवटा यिनीहरूको लागि ज्येष्ठ नागरिक बाटिका, जहाँ जुन बाटिकामा उनीहरूलाई सामान्य आफ्नो फिजिकल एक्सर्साइज गर्ने सुविधा सम्पन्न त्यस्तो एउटा ज्येष्ठ नागरिक बाटिका बनाउने एउटा योजना छ। त्यस्तै बालबालिका बाटिका, जहाँ कि अहिले हाम्रो महानगर भित्रका बच्चाहरू स्कुल गएर आएर फर्केर आएपछि घरमा बस्नुपर्ने बाध्यता छ, उनीहरूलाई त्यो खेल्ने वातावरण छैन। त्यसकारण प्रत्येक वडामा कमसेकम 3टा 4वटा त्यस्ता ठाउँहरू खोजेर त्यो बाल बाटिका बनाउने पनि मेरो योजना छ। त्यसपछि युवा रोजगारको कुराहरू छ। अनि 10+2सम्म निःशुल्क पढाइ पढाउने हाम्रो त्यो योजना पनि छ। यी यावत कुराहरूलाई गर्दै जाने प्रयत्न चाहिँ हामीले गर्छौँ। मेरो महानगरपालिकामा यहाँका जनताहरूले मलाई त्यो ठाउँमा पुर्याइदिएको खण्डमा म यो कामहरू गर्ने प्रतिबद्धता म आम नागरिक समक्ष म जाहेर गर्दछु। धन्यवाद। हस्, ल।
यो चुनावमा तपाईँले कति जति मत आउला भन्ने आकलन गर्नुभएको छ?
अब यो यति मत आउँछ उति मत आउँछ भन्न चाहिँ म सक्दिनँ। अघि यो भनौँ अब यसको चाहिँ नि नगरका हाम्रो जनताहरूकै हातमा छ। त्यसकारण यो त पछि मतगणना पछि यसको आएपछि त्यो आउला भन्ने मलाई विश्वास छ। तर मलाई लाग्छ म अत्याधिक मतले मलाई महानगरका जनताहरूले मलाई विजयी गराउँछ।
जित्नेमा ढुक्क हुनुहुन्छ?
त्यो ढुक्क नभए म किन यहाँ आइरहन्थेँ र भने ढुक्क छु, म आइरहेको छु। त्यसमा तपाईँहरू पनि हुनुहुन्छ। हस्, धन्यवाद है।
वार्षिक 25 करोडदेखि 65 करोडसम्म मेरो वडामा लिएर गएर समृद्ध वडाको विकास गरेको छु। 2 किलोमिटर बाटो भएको ठाउँमा वडा भर्ने बाटोमा पिच र ढलान गरिदिएको र हामीले 22 धारामा फ्री वाइफाई सुरु गराइदिएका छौँ। आफ्नै जग्गा किनेर आफ्नै भवन निर्माण प्रक्रिया सुरु भइरहेको छ। सम्पदाका केसहरूमा सोह्रखुट्टे पार्टी बनाउनलाई सुरु गरिएको छ र सबै चिजहरू गर्नलाई केही अधुरा कामहरू बाँकी रहेको हुनाले जनताको मनोभावना अनुसार मेरो भन्दा नि जनताको उम्मेदवारी भएको, मेरो उम्मेदवारी होइन, म पार्टीको तर्फबाट उम्मेदवारी दिएको छु, तर म पार्टीको मात्र होइन सम्पूर्ण जनताको अभिमत बोकेर म वडा अध्यक्ष बन्न आएको कुरो तपाईँहरूलाई सहस्रलाई अनुरोध गर्छौँ।
मेयर फरक पार्टीको हुनुहुन्थ्यो, यो कारणले गर्दा तपाईँले राम्रो काम गर्न पाउनु भएन थप भन्ने गुनासो थिएन।
योभन्दा अगाडि पनि मेयर फरक पार्टीको हुँदाखेरि मैले अनुमति गर्दिनँ। हामी एउटा महानगर बनाउन भनेर आइसकेपछि पार्टीभन्दा माथि विकासलाई लिएर जानुपर्छ भनेर विकासको र समृद्धिको लागि हामी लाग्यौँ, तर हामी केही कुराहरूमा चुक्यौँ। पैसा जम्मा पार्यौँ होला, तर हामीले विकास गर्न सकेनौँ। त्यो कुराले गर्दाखेरि आज हामी फेरि हाम्रै पार्टीको मेयर लिएर आएर काठमाडौँमा हरियाली बनाउने, तारमुक्त बनाउने, काठमाडौँमा दावा साथ भन्छु, पहिलो तार काट्ने मान्छे 16 वडा हो र 16 वडाले तार काटिसकेपछि हामीले प्राधिकरणमा बसेर धेरै वार्ता भएपछि अहिले भूमिगतको कुरा आएका छन्। मन्त्री मेयरले गरेको भए ठुलो ठुलो पत्रिकामा आउँथ्यो होलान्, वडा अध्यक्षले सुरु गरेको भएर नआएको होला। त्यो कुरो इतिहासले बताउने छ। तपाईँहरूले पछाडि फर्केर हेरिदिन अनुरोध गर्छु। म चक्लेटी उम्मेदवार होइन। फेरि चुनाव आयो देखिने, चुनाव आएन हराउने, त्यो नभएको हुनाले जनताको जनचाहनाको उम्मेदवार भएको हुनाले म जनताले मलाई अवश्य नै प्रतिनिधित्व गर भनेर पठाउनु भएको छ। म उम्मेदवार दर्ता गर्न जाँदैछु र मेरो उम्मेदवार दर्ता मैले भन्दा मेरो जनताहरूले गराउन खोजेका हुन्। त्यो र जनताको उम्मेदवार भएको हुनाले म जनताले मलाई अभिमत दिन्छन् भन्ने पूर्ण विश्वास छ। म लगायत मेरो टिमलाई दिएँ भने म काठमाडौँमा करको दायरा बढाउँछु। नेपालमा 2% कर गर्नुपर्छ र महानगरमा बोर्डबाटमा गएर निर्णय गराउने मान्छे म हुँ। र तपाईँको सहसचिवको प्रश्नमा सोधिएको थियो, कुन महानगरपालिकाले 12% भन्दा ओडाले 2%मा करको दायरामा लानुपर्छ भनेर निर्णय गर्यो भन्दा 16 वडा नै थियो, त्यसको वडा अध्यक्ष पनि मै हुँ। त्यो भएको हुनाले करको दायरा बढाउने, तर अहिले लागेको अलि अचकाली करलाई घटाउनुपर्छ भन्ने मेरो मान्यता छ। जनमैत्री हस्पिटल
जनताको चाहना अनुसार तपाईँले आफ्नो वार्डमा के के गर्नुभयो? भूमिका नबाँधेर 1 2 3 मा ठ्याक्कै भन्नु है।
जनताको जनचाहना अनुसार कोभिडको महामारीमा हस्पिटल बन्द भएको हस्पिटल जो 7 वर्षदेखि हस्पिटल बन्द भएको थियो, त्यो हस्पिटल 7 दिनमा खोल्ने मान्छे म मात्रै होइन, मेरो टोलवासी, मेरा दाजुभाइ, मेरा पत्रकार मिडियाका कर्मीहरू, हामी सबै लागेर घर घरमा मानिसहरू ओछ्यानमा बिरामी लडिरहेको बेलामा 300 बेडको हस्पिटल तालचा लागेको हस्पिटल खोल्ने तपाईँ हामी मिडियाकर्मीहरूको साथ र सहयोगमा त्यसको अगाडि नेतृत्व गर्ने वडा अध्यक्ष मुकुन्द रिजाल भन्ने मान्छे नै म हो।
सञ्चालन
त्यसो मेरो मात्रै बलले होइन, मिडियाको बल, जनताको बल, जनदबाबले गर्दाखेरि 7 वर्ष सुतेको हस्पिटल, होटेल बन्न लागेको हस्पिटल आज स्टार लाइन हस्पिटल भनेर चाहिँ चेन हस्पिटल रूपमा, सबभन्दा ठुलो हस्पिटल रूपमा सञ्चालन भइसकेको छ। सोह्रखुट्टे सडकमा हराइसकेको सोह्रखुट्टे, प्राचीन युगको हाम्रो गेस्ट हाउस भन्थ्यौँ हामी, पूर्व मेची पश्चिम महाकालीका मानिसहरू आएर पार्टीमा बस्थे, त्यसको जन्म फेरि गरेको छु। सडकले गरेको ठाउँमा आफ्नै जमिन किनेर, नगरपालिकाले आफ्नै जमिन किनेर आफ्नै भवन बनाएको समर्थ मेरो वडामा होला, नत्र परतिर सार्वजनिक बनाउँछन्। तर हामीले नेपाल सरकारको ऐन कानुनभित्र परतिर सार्वजनिक जग्गामा त्यसरी बनाउन पाइँदैन भनेर त्यो अनुसार हामीले 20 आना 2 बिसा 2 दाम जग्गा G2G गरेर, गभर्मेन्ट टु गभर्मेन्ट गरेर किनेर अहिले 8.5 करोडमा 20 आना 2 बिसा जग्गा किनियो र वडाको मध्य भाग जहाँ पर्छ ती बनाएको छु। फेरि तपाईँहरूले सोध्नु होला, आफूलाई इच्छा लागेको ठाउँ लगाएर बनाएछ कि भन्नु सोध्नु होला, त्यो वडाको मध्य सेन्टर भागमा नै बनाएर एक तला ढलान भइसकेको छ। धेरैको छैन फेरि तपाईँको जम्मा 8.5 करोड जग्गा G2G गर्दा लिएको र घर 11 करोडको टेन्डर निकालेको 6-7 करोड कतिमा हालेर बन्न सुरु गरेको। हरियाली पार्क बनाएको छु तपाईँको बागमती उच्च स्तरीय बागमतीसँग गरेर 15 रोपनी जग्गामा म आएदेखिको सुरु गरेको, अहिले लगभग मभन्दा अग्ला रुखहरू भएर 15 रोपनीमा नयाँ गार्डन बनाएको। त्यो महानगरको एक पैसा नि परेको छैन त्यो गार्डनमा। त्यहाँ बस पार्क बनाउने भन्दा मैले नमानेर ओपन स्पेसको 72 सालको भूमिकालाई भूकम्पलाई मध्यनजर गरेर ओपन स्पेस चाहिन्छ भनेर हामीले गरेका छौँ। भन्दै म तपाईँहरू साथ तपाईँहरूको मिडियाकर्मीलाई माया गरिदिनुलाई र मेरा त्रुटिहरू छन् भने कोट्याएर सच्याइदिनुको लागि, मान्छे त त्रुटि कोट्यायो भने रिसाउँछ नि, म चाहिँ गुरु भन्छु के तपाईँको 1बाट 5 गर्ने हो भने त टिचरले 2 3 4 गर्नु पऱ्यो भन्छ नि, जसले विरोध गर्छ उहाँहरूलाई गुरु मानेर म अगाडि जाने प्रतिबद्धता जनाउँदै सबै आम मिडिया कर्मीहरूले मलाई साथ र सहयोग भयो भने जसरी जन्मजी हस्पिटल मैले खोल्न सफल भएँ, त्यसरी नै मुलुक परिवर्तन र काठमाडौँ परिवर्तन सफल हुन्छ भन्दै तपाईँहरूको माझबाट बिदा हुन्छु र म नोमिनेसन दर्ता गर्न जान्छु र केही चाहियो भने आएर भन्छु भन्दै बिदा हुन्छु। हस्, जय नेपाल, जय महानगरपालिका।